ठक्की गएको काकु, रक्षाको बाउको काकुको।
हो र, ल रक्षाको बाउको ल सानो क्यारिकेचर गरिदेऊ नि त ल।
राम राम राम। होइन, यो के सुन्न पर्ने हो इन्सपेक्टर साहब?
एउटा काम गर्ने भाइले चाहिँ सानोतिनो कला पनि देखाउँछु दाइ ह्यानत्यान भन्यो। केटो मजाको रहेछ, जोकर सोकर होइन, अलि हँसाउने खालको रहेछ केटो। अनि ल नि त ल के छ तेरो कला देखा नि त भन्न म यो सानो इन्टरभ्यू लिगाम के भन्छ केटोले है त। ल भाइलाई स्वागत छ।
नमस्कार।
भाइको नाम के हो?
मेरो नाम कटारे।
हँ?
कटारे।
मैले यहाँ ठाउँको होइन क्या, तिम्रो नाम के हो?
मेरो नाम सुभाष श्रेष्ठ।
सुभाष श्रेष्ठ हो?
हजुर।
अनि घर कहाँ हो नि?
खामा गाडे ठाउँ।
ए मोरा घर कहाँ हो, कहाँ कुन ठाउँ भनेको?
ए खुर्पाजुङ।
ए खुर्पाजुङ हो।
हजुर।
अनि भाइ त सधैँभरि यसरी नै हाँसिरहने हो?
हजुर यारी।
हँ?
हजुर।
एकदम।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit vlog. आज चाहिँ यहाँ क्यामेरामा भन्दा नि भुइँमा धेरै हेर्न पर्ने भएको छ, किनकि बाटो यस्तो डरलाग्दो छ यहाँ। आज खेतमा अर्काको मेला जान लागेको, अब आफ्नो चाहिँ बल्ल बल्ल लटर पटर गरेर नि भ्याइयो होइन। अब माइली काकीहरूको चाहिँ यसो आली इत्ला गरौँ भनेर जान लागेको, अब पानीले धोका देला जस्तो छ। यस्तो मौसम खराबी कारणले नि के दिमाग खराब गरायो यार। यो भाग्यमानी हुनु पनि बेकार छ गाइज। यी बाटोको हालत चिप्ल्यो भने एकैचोटि कटरे पुगेला जस्तो छ होइन। म जान लागेको पनि है कटरे जोइटारी भन्ने ठाउँमा हो। एकदमै स्लो मोसन हिँड्नुपर्छ, किनकि यो बाटोमा धेरै अब एक वर्षपछि हिँडेको हो नि त मान्छेहरू, त्यो कारणले गर्दा। ल गाइज म जाँदैछु। यो कोदाली छाता यहाँ अगाडि छ, माला जसरी लगाएको छु यो प्लास्टिक रेनकोट। पानी पऱ्यो बाइचान्स भने त काम त गर्नु पऱ्यो नि त आइसकेपछि होइन। एकदमै मौसम एकदमै कुहिरी मण्डल भएको छ गाइज है। बाटो पनि खासै देखिया पनि छैन टाढासम्म। आज चाहिँ तपाईँलाई मैले के देखाउँछु भन्दाखेरि हिँड्दै जाँदाखेरि एउटा सानो सुरुङ देखिया छ होइन, सुरुङ मार्ग देखाउँछु गोर्खाको कटरेको। हेर्नु है त, है हेर्नुहोस् त सुरुङ मार्ग। यहाँबाट छिर्यो भने चाहिँ कहाँ पुगिन्छ थाहा छैन गाइज। सुरुङ मार्ग हो नि त। यहाँ चाहिँ यो चाहिँ प्राकृतिक भयो, अब कृत्रिम भनेको मान्छेले बनाएको हुने भयो क्या अरे। त्यही भएर हेर्नु त बाटो, ए भगवान् कसरी हिँड्ने हो यस्तो चिप्लो बाटो। पाइला जहाँ राख्यो त्यहाँ पाइला भनेपछि छैन क्या, यस्तो हरिबिजोग भएको छ र। यत्रो बाटो हिँडेर आइसकेसम्म पनि अहिलेसम्म आएको छैन है। काम गर्न जाने ठाउँ त्यहाँ रोक्नु, म जुम गरेर देखाइदिन्छु। यो चौतारा छ नि, हो त्यहाँ चौतारानिर है, हो यहाँनिर गाइज। काम गर्न यत्रो टाढा जानुभयो, त्यो चौतारा ठुलो देखियो नि, उहाँ चौतारासम्म पुग्न पर्यो हामी। अब भर्खर त यहाँ छ, यत्रो सारा फाँट घुमेर जानुपर्छ गाइज। अब गाउँघरमा उकालो र ओह्रालो दायाँ र बायाँ हिँड्दैमा हालत खराब हुनुपर्छ, काम कुन शक्तिले गर्ने। बल्लै हाइवे रोड आइपुग्यो। हेर्नु त खेत अहिलेसम्म पुगेको छैन, हालत खराब भइसक्यो, पसिना एकदमै च्यालबेल च्यालबेल भइसक्यो। नजिकबाट हेर्नु त हेर्नलाई मुस्किल भइरहेछ। अझै खेत आइपुगेको छैन, बल्ल यहाँनिर आइपुग्यो। डर लाग्दो र काली लाग्दो बाटो छ। यहाँबाट तल उल्ट्यो भने चाहिँ पानी हुनु नि पानी नलाग्नु देखाइन्छ तपाईँलाई मैले। ए यस्तो डर लाग्दो छ। ऊ त्यहाँ पुग्न पर्ने, ऊ त चौतारो यहाँनिर। गर्मीले एकदम अता आज हेर्नु त हाल हल्का हावा चल्दै पनि कस्तो हुन्थ्यो होला जस्तो लाग्यो नि।
A few moments later.
बल्ल आइपुग्यो, यही चौतारा हो देखाएको वहाँबाट। अब काम गर्ने ठाउँ पनि देखाउँछु मैले तपाईँहरूलाई। गाइज इत्ला नहानेको जति भइसके हाम्रो मेलो हो। बाँकी सब हो सब। ल म आइपुगेर पनि अब हामी काममा लागिसकेका छौँ। ए अब यहाँबाट स्टार्ट हो यो सबै यो जति इत्ला नहानेका जति भसक्के हाम्रो काम हो। बेलुकासम्म जति भ्याइएला भ्याइएला त्यही गर्ने हो। हो घर साउनी मालिक नि जग्गा धनी होइन केटा। ए हाम्रो एउटा भाइ पनि आएर रहेछ आज मेला। केटो आत्तिनु भयो आज दिनभरि।
भला बनाउनु।
ल फाँड त मार्यो जे भयो नि, अब केटो बसी बसी खान्थ्यो होला, आज गाह्रो हुनुभयो। ल म पनि अब कामतिर लागेँ गाइज। ल हेर्नुहोस् त गाइज, दिन कति काली लाग्दो भएको छ है, पुरै पानी पर्ला जस्तो भएको छ है। ल हेर्नु त, ए यस्तो भएको छ। हामी चाहिँ इत्ला गर्ने, इत्ला हान्ने काम गरिरहेको छ। दुई चारवटा सक्यो, कसरी सक्ने भनेर यहाँ हाततिर आएको छु म।
2 hours later.
ल है काम गरेर पनि लगभग लगभग यतिसम्म पुर्याइयो। अब चाहिँ हामी खाजा खान लागेको। त्यहाँ माइल गाई गएर पनि खाजा पनि हाल्दै हुनुहुन्छ। ए हाम्रो यो भाइ पनि रेडी भइसक्यो खाजा खानलाई। अब गएर खाजा खाने, अनि त्यसपछि बल्ल ए रेस्ट गरेर काम गर्ने सोच हो गाइस। त्यसपछि घर जाने टाइम हुन्छ। ल है खाजा पनि आयो। चट्टै यो भाइ पनि खाजा खानलाई रेडी भइसक्यो। मजाले हाँसेको हाँसे दिनभरि। यो केटाले चाहिँ दाँत चाहिँ एकछिन पनि खाली राख्दैन, हाँस्नलाई चाहिँ छुटाउन जे भए पनि। हाम्रो पनि मुखसुख धराइयो, खाजा खान लागेको। अब मिठो भयो कि भएन भन्ने कुरा हो, पहिला सर्वप्रथम टेस्ट गरौँ है त। ठिकै छ, काम चलाऊ।
13 बाजे।
साउनी
मान्छे कस्तो।
कस्तो लाग्यो केटा? हँ? मिठै हँसाउँछ केटोले। ल अब खाजा खान लागेको। This is break. ल अब खाजा खाएर भ्याइसकेपछि चाहिँ हामी फेरि आफ्नो कामतिर पुनः प्रस्थान गर्ने तर्खरमा छौँ होइन। ओहो बारुलाई हँ ए केटो हेलो दाजु हेलो यता भन्दै हात उठाइरहेको छ होइन। त्यो कान्छाको पनि थोरै कलाहरू हिडन ट्यालेन्टहरू छ होइन। त्यो चाहिँ मैले अहिले एकछिनपछि चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। भिडियो हेर्न चाहिँ नभुल्नु होला गाइज। ल हामी कामतिर लाग्यो अहिले चाहिँ। ल आजको लागि काम दैन भयो होइन। मैले देखाइन्छु गरेको काम जति यो गर यो पुरानो गर होइन, हेर यो नयाँबाट यो भसक्के राउन्ड एक एक किलोमिटरको गराहरू। र नि अब काम गर्दै जाने क्रममा चाहिँ यहाँ बारुलो पनि भेट भएको छ। यस्तो हुन्छ यो बारुलो होइन, लोकल बारुलो। यो चाहिँ घरमा गएर कराईमा भुटाउँ भने छाक पुग्दैन, डाडुमा भुट्ने हो। यो डाडुमा भुटेर फ्यारेर फुटेर अलिकति दुई गाँस भात भने पनि बढी रुचाउनु पर्ने छ। पछि पोखरा गइहालिन्छ गाइज है। अब आज चाहिँ काम गरेर भ्याइसकेपछि चाहिँ यहाँ मसँगै एउटा काम गर्ने भाइले चाहिँ सानोतिनो कला पनि देखाउँछु दाइ ह्यान भन्यो। केटो मजाको रहेछ, जोकर सोकर होइन, अलि हँसाउने खालको रहेछ केटो। अनि ल नि त ल के छ तेरो कला देखा नि त भन्न म यो सानो इन्टरभ्यू लिगाम के भन्छ केटोले है त। ल भाइलाई स्वागत छ।
नमस्कार,
भाइको नाम के हो?
मेरो नाम कटारे।
हँ?
कटारे।
मैले यहाँ ठाउँको होइन क्या, तिम्रो नाम के हो?
मेरो नाम सुभाष श्रेष्ठ।
सुभाष श्रेष्ठ हो।
हजुर।
अनि घर कहाँ हो नि?
खामा गाडे ठाउँ।
ए मोरा घर कहाँ हो, कहाँ कुन ठाउँ भनेको?
ए खुर्पाजुङ।
ए खुर्बाजुङ हो।
हजुर।
अनि भाइ त सधैँभरि यसरी नै हाँसिरहने हो।
हजुर यारी। हजुर।
एकदमै हाँसो चाहिँ केटो। अहिलेसम्म कति कक्षा पढ्ने हो?
म 8।
8 कक्षा।
हजुर।
अनि यसो के के जान छौ त कला?
कला त त्यति जाने होइन, एउटा सकिगएको काकु रच्चाको बाउको काकुको।
हो र? ल रक्षाको बाउको ल सानो क्यारिकेचर गरिदेऊ नि त ल।
राम राम राम। होइन यो के सुन्न पर्ने हो इन्सपेक्टर साहब? यो को हो धतुरे भन्ने? राम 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 राम। हस् दाजु।
ओहो ल राम्रो रहेछ। अरू जनावरहरूको पनि केही क्यारिकेचर आउँछ कि?
जनावर कहाँ आउँदैन।
हँ ल गाई कराउ त तिमी।
आउँदैन।
गाई कराउन आउँदैन?
हजुर।
तर तिमी त लास्टै हाँस्दो रहेछौ भाइ यार, मजाको रहेछौ।
हजुर।
घरमा पनि सधैँ हँसाइरहन्छौ होला है?
ए मस्त।
अनि आज काम गर्दा कस्तो लाग्यो?
मजा लाग्यो।
खुसी लाग्यो?
हजुर।
रमाइलो लाग्यो?
रमाइलो। बारुला तिनटा भेटाइयो, एउटा यहाँ टोक्दो।
कहाँ टोक्दियो?
यहाँ बडीमा।
हो र?
हजुर।
ओहो, भाइको त आँखै छैन क्या हो?
किन आउने एउटा? किन आउने आँखै?
हो र? ल ठिक छ, दुःख गर्न चाहिँ जे भने जानेछौ।
हजुर।
सानैदेखिको। कति वर्ष लाग्यो अहिले?
म अहिले 15।
15 वर्षमै नि यस्तो दुःख गर्ने त नि?
हजुर, गरिदिएको।
गरिदिएको। घर फ्यामिलीमा कमाउनेको छ?
कोही नि।
हो र?
हजुर।
तिमीले कामसाम गरेर पालेको फ्यामिली?
हजुर।
ल गाइज, भाइ पनि पीडितै रहेछन् म जस्तै होइन, उनको पनि कमाउने कोही नरहेछन् बिचरा। यसै कृषि खेतीपाती गरेर चाहिँ घर फ्यामिली पालेको छु भन्छन् मसँग चाहिँ। के कसो हो भगवान् जानुन् होइन। अब हामी पनि उकालो लागेको, टाढा छ पुग्नलाई। अब यो भाइको कला कस्तो लाग्यो होइन, मन परेमा चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ। अब टाढा पनि छ बाटो, अब हिँड्नु पर्यो। अब 2 घन्टा त ठ्याम्मै लाग्छ होला, किनकि बिहान आउँदा ओह्रालो थियो होइन, अहिले जाँदा उकालो पर्छ, गाह्रो छ। अब हामी लागेको गाइज। ल गाइज, अब हाम्रो चाहिँ यो सबै सकिसकेपछि घरमाथि उक्लिँदैछौँ। यहाँ यो भाइ पनि बिचरा दुईवटा कोदालो र नि ऊ बोकेर उकालो लाग्दैछ, म पनि उकालो लाग्दै हो। ल जाँदै गरेको फोक्सो नै माथि आए जस्तो भयो, सास फेर्न पनि गाह्रो भयो। सगरमाथा चढ्न बरु सजिलो होला, यो उकालो चढ्न त्यति गाह्रो छ। हेर्नु त बाटो कस्तो छ। यो भाइलाई बोका छु कोदाली पनि, आफू बोक्न नसकेको भएर हेल्प गरेका छन् कान्छाले। गाउँघरमा हिँडिरहेका मान्छेहरू हुन्, तागातिलो हुन्छन्। हामीलाई गलायो तातो पानीले खाडीको, गाह्रो भयो गाइज। ए हिँड्दै खायो कान्छा यसरी बोकेर। कान्छा गाह्रो भएर हिँड्न?
भएन। भएन।
तर यो कान्छा चाहिँ 24 घन्टा हाँस्दा रहेछन् क्या, मलाई चाहिँ एकदम राम्रो लाग्यो। हाँस्छ होइन 24 घन्टा?
ए
नहाँसी बस्छ त?
ए बस्नै सक्दिनँ।
बस्ने चिलपारामा बस्नै सक्दैन अरे केटो नहाँसी।
चिलपारामा।
ल चढ्दैछौँ उकालो सगरमाथा।
2 hours later.
ल बल्ल तलै घरतिर पनि आइपुग्यो र नि आजलाई चाहिँ यति नै, भर्खर रेस्ट गर्न लागेको। भिडियो चाहिँ मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।